तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द, कोरोना भाइरस महामारीका कारण वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मानिएका 7 मुलुकबाट मात्र 4 लाख भन्दा बढी नेपालीले स्वदेश फर्किने चाहना व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई फिर्ता ल्याउने कार्ययोजना पनि तयार गरेको छ। कतिपय गन्तव्य मुलुकले त्यहाँ रहेका नेपाली श्रमिक फिर्ता गर्न नेपाल सरकारलाई आग्रह गरेका छन्। त्यसैले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले उनीहरूलाई फिर्ता गर्न कार्ययोजना बनाएका छन्। सो योजनामाथि अहिले कोरोना रोकथाम उच्च स्तरीय समितिमा छलफल भइरहेको छ। मन्त्रालय स्रोतका अनुसार प्रमुख गन्तव्य मुलुकबाट मात्रै रोजगार गुमाएका 4,07,000 नेपाली स्वदेश फर्किने आकलन गरिएको छ। सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले दिएको जानकारी अनुसार सबैभन्दा बढी कतारबाट फर्किने आकलन गरिएको छ। कतारमा 3,51,872 जना श्रमिक रहेकोमा 1,45,000 फर्किने दूतावासको अनुमान रहेको छ। यसमध्ये 75,000 भिसाको म्याद सकिएको र आम माफी पाएका कारण तत्काल फर्किने तयारीमा रहेका छन्। यस्तै कोरोनाका कारण रोजगारी गुमाएर 70,000 फर्किने तथ्याङ्क दूतावासले परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको छ। कतारपछि साउदी अरबबाट पनि 1 लाख बढी श्रमिक फर्किने तथ्याङ्क त्यहाँका दूतावासले तयार गरेको छ। साउदीमा 3,05,000 श्रमिक रहेकोमा भिसाको म्याद सकिएका कारण 20,000 र कोरोनाका कारण रोजगारी गुमाएर 1 लाख श्रमिकहरू फर्किनेछन्। त्यस्तै युएईबाट 67,000 र मलेसियाबाट 37,000 श्रमिक फर्किने बताइएको छ। युएईमा भिसाको म्याद सकिएर 12,000 र रोजगार गुमाएर 55,000 फर्किनेछन्। मलेसियाबाट भिसाको म्याद सकिएको र आममाफी पाएका 7,000 श्रमिक फर्किनेछन्। 30,000ले त्यहाँ रोजगारी गुमाउने दूतावासको आकलन छ। युएईमा 2,75,000 र मलेसियामा 3,25,000 श्रमिक कार्यरत रहेका छन्। यस्तै कुवेत, बहराइन र ओमानबाट पनि ठूलो संख्यामा नेपाली फर्किने परराष्ट्र स्रोतले जनाएको छ। कुवेतमा 50,000 श्रमिक रहेकोमा 24,000 फर्किने, बहराइनमा रहेका 35,000 नेपाली मध्ये 10,500 फर्किने आकलन गरिएको छ। 7,000 नेपाली रहेको ओमानबाट पनि 3,500 नेपाली फर्किने त्यहाँका दूतावासहरूले जनाएको छ। यी बाहेक अन्य मुलुकबाट पनि धेरै नेपाली फर्किनेछन्, तर सरकारले पहिलो चरणमा 7 देशमा रहेकालाई ल्याउने तयारी गरेको छ। विदेशमा रहेका नेपालीलाई 10 भागमा वर्गीकरण गरेर फर्काउने प्राथमिकता निर्धारण गरिएको श्रम मन्त्रालय स्रोतले जनाएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएकाहरूलाई समेत 6 भागमा वर्गीकरण गरिएको छ। पहिलो चरणमा श्रम स्वीकृति करार अवधि समाप्त भई नेपाल फर्कन तयार भएका लकडाउनका कारण विदेशमा अट्किएका श्रमिकहरूलाई फर्काइनेछ। त्यसपछिको प्राथमिकतामा नयाँ श्रम स्वीकृति, संस्थागत र व्यक्तिगत लिई वैदेशिक रोजगारीमा गएका तर करार अवधिभित्र कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरू पुनः श्रम स्वीकृति वा वैधानिकीकरण भई वैदेशिक रोजगारीमा गएका र रोजगारी गुमाएकाहरू छन्। श्रम स्वीकृति लिएको कम्पनी छाडी अन्यत्र रोजगारीमा रही गन्तव्य मुलुकमा गैरकानुनी हैसियतमा रही फर्कन चाहनेहरू र श्रम स्वीकृति तथा सरकारको म्याद समाप्त भई रोजगारदाता मुलुकमा अवैधानिक तवरबाट काम गरिरहेका र वर्तमान परिस्थितिमा अलपत्र परी वा आममाफीका कारण स्वदेश फर्कन चाहनेहरूलाई प्राथमिकतामा राखेर फर्काउनु पर्ने कार्ययोजनामा उल्लेख छ। श्रम अवधिभित्र रहेका रोजगारीमा समस्या नभए पनि वर्तमान अवस्थामा स्वेच्छाले रोजगारी छाडी स्वदेश फर्केकाहरूलाई भने पछिल्लो प्राथमिकतामा राखिएको छ। रोजगारी बाहेक अन्य प्रयोजनमा विदेशमा रहेकालाई फर्काउने योजना पनि सरकारको छ। तीमध्ये अध्ययनका लागि विदेशमा बसोबास गरिरहेका नेपाली विद्यार्थीहरूलाई प्राथमिकता दिने सरकारको तयारी छ। व्यापार व्यवसाय वा पारिवारिक भेटघाट वा व्यक्तिगत प्रयासबाट रोजगारी प्राप्त गरेका तर श्रम स्वीकृति नलिई विदेशमा बसोबास गरिरहेका नेपाली र भिजिट भिसामा इन्टर्न वा अध्ययनको क्रममा गई रोजगारी गरिरहेका तर विद्यमान समस्याका कारण रोजगारी गुमाई वा अलपत्र परी वा सन्तासका कारण फर्किनेहरूलाई पनि नेपाल फर्काउने सरकारको तयारी रहेको छ। रोजगारीको सिलसिलामा भारतमा रहेकाहरू र विद्यमान कोरोना महामारीका कारण रोजगार गुमाई वा त्रासका कारण सुरक्षित हुन नेपाल फर्कनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। यद्यपि उनीहरूलाई पछिल्लो प्राथमिकतामा राखिएको छ। नेपालीलाई स्वदेश फर्काउन नेपाल र सम्बन्धित देशमा संयन्त्र तयार गरिने भएको छ। नेपालमा विभिन्न मन्त्रालय तथा कार्यालयलाई समेटेर स्वदेश फिर्ता व्यवस्थापन समिति बनाइने भएको छ। समितिमा श्रम, परराष्ट्र, गृह, पर्यटन, स्वास्थ्य र सामान्य प्रशासन मन्त्रालय रहनेछन्। यस्तै वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार व्यवसायी संघ समेत समितिमा रहनेछन्। स्वदेश फिर्ता व्यवस्थापन समितिले गन्तव्य देशका नियोगहरूसँग नियमित सम्पर्क तथा समन्वय गर्ने र श्रमिक ल्याइने देश तथा श्रमिकहरूको छनौट र मापदण्ड तयार गर्नेछ। यस्तै उद्धार कार्यमा समन्वय र सहजीकरण, उनीहरूलाई राख्ने क्वारेन्टाइनको व्यवस्थापन, स्वास्थ्य जाँचको व्यवस्था र उनीहरूलाई घरसम्म पठाउने व्यवस्था मिलाउनेछ। प्रदेश र स्थानीय तहसँग समन्वय र कार्यान्वयनमा समेत सहजीकरण गर्नेछ। यस्तै हरेक देशमा स्वदेश फिर्ता द्रुत उद्धार समूहको गठन गरिनेछ। सम्बन्धित दूतावासको राजदूत वा मानार्थ कन्सुलरको संयोजकतामा गठित समितिमा एनआरएनएका प्रतिनिधि सदस्य र श्रम सहचारी सदस्य सचिव रहनेछन्। समितिमा आवश्यकता अनुसार ट्रेड युनियन तथा कामदारको हितमा कार्यरत अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रतिनिधिलाई पनि सहभागी गराउन सकिनेछ। समितिले स्वदेश फर्किन चाहने व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, खाना र अन्य आपतकालीन सहयोग गर्नेछन्। स्वदेश फिर्ती प्रक्रियामा नेपाली समुदायमा संस्था एवं संयोजक स्वयंसेवक परिचालन गरिनेछ भने फर्किनेहरूलाई अस्थायी वासस्थानको व्यवस्था पनि गरिनेछ। विमान चढ्नु पहिले, विमान चढ्दा र विमान चढिसकेपछि के गर्ने भन्ने कुरा त्यही क्रममा जानकारी गराइनेछ। उनीहरूलाई विमान तालिका, घर फिर्ताको सन्दर्भमा सरकारले गरेको निर्णयहरूका बारेमा पहिले प्रष्ट जानकारी गराइनेछ। समितिले उनीहरूलाई स्वदेश फर्काउन लाग्ने खर्च र कोरोना परीक्षणको व्यवस्थापन समेत गर्नेछ। विमान चढ्नु पहिले नै स्वदेश फर्किनेहरूको स्वास्थ्य परीक्षण गरिनेछ। अन्तर्राष्ट्रिय अभ्यास समेत हेरेर श्रम मन्त्रालयले यो कार्ययोजना तयार गरेको बताएको छ। फिलिपिन्स सरकारले आफ्नो देशका आप्रवासी श्रमिकलाई स्वदेश फिर्ता गराउन छुट्टै कार्यान्वयन गठन गरेको छ। यो समितिको अध्यक्षता यातायात विभाग र वैदेशिक रोजगार कल्याणकारी प्रशासनले गर्छ। फिलिपिन्स सरकारले आफ्नो आप्रवासी श्रमिकलाई प्रभावित पार्ने सङ्कटकालीन परिस्थितिहरूसँग सामना गर्ने Overseas Preparedness and Response Team बनाएको छ। फिलिपिन्सको समेत उदाहरण हेरेर नेपालमा कार्ययोजना तयार गरिएको मन्त्रालय स्रोतले जनाएको छ। दर्शकवृन्दहरू, त्यसैगरी काठमाडौँको कालीमाटी स्थित महानगरीय प्रहरी वृत्तमा कार्यरत दुई प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि कालीमाटी वृत्तसँगै प्रहरीका 6 एकाइ कार्यालय सिल गरिएको छ। काठमाडौँ प्रहरीका एसपी श्याम गेवालीका अनुसार कालीमाटी प्रहरी वृत्त र त्यससँगै रहेका महानगरीय ट्राफिक प्रहरी प्रभाग र महिला सेलको कार्यालय सिल गरिएको हो। यस्तै त्यसमातहतका बल्खु, कलङ्की र शिवचाटर स्थित प्रहरी प्रभाग पनि सिल गरिएको प्रहरीले जनाएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मंगलबार कालीमाटी महानगरीय प्रहरी वृत्तका एकजना सही र प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि देखिएपछि सतर्कताका लागि सम्बन्धित सबै प्रहरी कार्यालय सिल गरिएको एसएसपी गेवालीले बताएका छन्। संक्रमित ती दुई प्रहरीसँग नजिकको सम्पर्कमा आएका 214 जनाको स्वाब परीक्षण गर्ने तयारी भइरहेको जानकारी पनि उनले दिएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी हालसम्म विश्वको तथ्याङ्क हेर्ने हो भने कोरोना भाइरसबाट 39,88,994 जनामा कोरोना संक्रमण देखिएको छ। दर्शकवृन्दहरू, त्यसैगरी 19,59,149 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। त्यसमध्ये 3,24,958 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। दर्शकवृन्दहरू, त्यसैगरी हालसम्म नेपालको तथ्याङ्क हेर्ने हो भने नेपालमा 32,604 जनामा PCR परीक्षण गरिएको छ। त्यसमध्ये 402 जना कोरोना संक्रमित थपिएका छन् भने 37 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। दर्शकवृन्दहरू, नेपालमा कोरोना भाइरसबाट निधन हुनेको संख्या 2 रहेको छ। नेपालमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहेको देख्न सकिन्छ। दर्शकवृन्दहरू, हिजो मात्र नेपालमा 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। 2 जना प्रहरीमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। दर्शकवृन्दहरू, तपाईँहरूमा आजका पुरै खबरहरू राखिसकेका छौँ। यदि तपाईँहरूले 24 घण्टा यस्तै ताजा खबरहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। 24 घण्टा तपाईँहरूमा यस्तै ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।